नमस्ते, नमस्कार दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर उपस्थित छु म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको राम गाेपालपुर नगरपालिकामा उपस्थित भएका छौँ। हुन त दर्शकवृन्द, स्थानीय तहको यो दोस्रो चुनाव हो। यो दोस्रो चुनावमा यहाँका जनप्रतिनिधि हुनुहुन्छ रामदुलार साहजी, जो राम गाेपालपुर नगरपालिकाको नगर प्रमुख ज्यू हुनुहुन्छ। उहाँ नेकपा एमालेबाट लगभग लगभग 1800 मत बढी लिएर विजय हुनुभएको छ। आज म नगरपालिकाको बारेमा केही संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा उहाँले जनताका भरोसा र जनताले गरेको प्रतिबद्धता अथवा जनाउनु भएको प्रतिबद्धता अनुसार किन र कसरी विजय हुनुभएको छ, यस सन्दर्भमा यहाँसँग म कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा हार्दिक स्वागत छ।
नमस्कार दर्शकवृन्द, यो जी खबरमा दुई अन्तर्वार्ताको लागि बोलाउनु भएकोमा जी खबरलाई धन्यवाद। साथमा सम्पूर्ण दर्शक महानुभावमा मेरो तर्फबाट सबभन्दा पहिला नमस्कार।
सर, तपाईँले चुनाव जित्नुभन्दा पहिला तपाईँको यति इच्छा थियो म चुनाव जित्छु भनेर?
मेरो पूर्ण 100% विश्वास थियो कि म चुनाव जित्छु, किनकि म 2074 सालको चुनावमा झिनो मतान्तरले पराजित भएको थियो। त्यही बेलादेखि जनताको सेवामा निरन्तर लागेको थियो। जनताले म माथि विश्वास गर्छ र चुनाव जित्छु भन्ने 100% मलाई विश्वास थियो।
तपाईँले जनता समक्ष जाँदाखेरि कुन कुन कुरालाई बढी प्राथमिकता राखेर तपाईँले मत माग्नु भएको थियो?
अब समग्रमा यो राम गाेपालपुर नगरपालिकालाई नमुना नगरपालिका बनाउनको लागि, यहाँ शिक्षाको हब व्यवस्थापन गर्नको लागि, कृषि क्षेत्र, स्वास्थ्य क्षेत्रको पनि विकास गर्ने बाचासहित जनता समक्ष गएका थियौँ र जनताले विश्वास गरेर मत दिएर जिताएको छ।
तपाईँले शिक्षा, स्वास्थ्य र कृषिमा बढी जोड दिनुभएको छ, जसको कारणले तपाईँमाथि जनताले विश्वास गरेर तपाईँलाई मत दिएको छ। अब तपाईँको यहाँ दायित्व तपाईँको बन्छ, यी तिनवटा काम गर्नुपर्छ। तर तपाईँको यही नगरपालिकामा विद्यालयमा भवनको अभाव छ। जति चाहियो विद्यार्थीहरूको लागि त्यति भवन पुगिरहेको छैन। विद्यार्थीको जनसङ्ख्या बढी छ तर भवन कम छ। विद्यालयहरूमा मापदण्ड अनुसार कक्षा कोठा अनुसारको शिक्षकको अभाव छ। यसलाई कसरी परिपूर्ति गर्नुहुन्छ त?
अब हाम्रो शिक्षातर्फ यहाँ जम्मा 18वटा सामुदायिक विद्यालय छ। सबै विद्यालयमा अहिलेको अवस्थामा भवनको र शिक्षकको अभाव छ। त्यो पदपूर्ति गर्नलाई हामीले बजेट विनियोजन प्रत्येक वर्ष शिक्षामा गर्ने नै छु र यसपल्ट पनि गरेको छु। जस्तै हाम्रो यहाँको एउटा राम गाेपालपुर महेन्द्र उच्च माध्यमिक विद्यालय छ, जुन नमुना विद्यालय अन्तर्गत परेको छ। त्यसमा प्रत्येक वर्ष 1.5 करोड रुपियाँ विनियोजन भएर आउँदैछ। त्यो पैसाको अहिलेसम्म खर्च भएको थिएन। त्यो प्रत्येक वर्ष हामीले आउँदाखेरि नै तीनटा भवन बनिसकेको छ र त्यो अब मलाई विश्वास छ 1-2 वर्षको भित्रमा त्यहाँ पर्याप्त मात्रामा विद्यालयमा भवन हुन्छ र अरू विद्यालयहरूमा पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4 कोठे 2 कोठे भवन परेको छ। त्यो पनि बनाउन बनि नै रहेको छ र 1-2 वर्षको भित्रमा विद्यालयमा भवनको अभाव हुँदैन भन्ने मलाई लागेको छ र त्यो पुरा गर्नलाई जति बजेटको आवश्यक पर्छ हामी अरू क्षेत्र, सडकको क्षेत्रमा, अर्को कृषिको क्षेत्रमा पनि काम गर्छु, तर त्योभन्दा बढी प्राथमिकता हामी विद्यालयलाई दिएर, किनकि शिक्षा नै मानिसको उज्जवल भविष्य बनाउँछ। त्यसकारण हामीले शिक्षामा जोड दिनलाई भवनको पनि व्यवस्था गर्नेछु। र शिक्षकको जस्तै अहिले धेरै विद्यालयहरूमा शिक्षकको अभाव छ, त्यो शिक्षक पदपूर्ति गर्नलाई नगरपालिकाबाट आफ्नो आन्तरिक स्रोतबाट हामी शिक्षक पनि व्यवस्थापन गर्ने नै छु र गरिरहेको छु। अर्को मैले प्रतिबद्धता गरे अनुरूप यो महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालयमा 1 देखि 3 कक्षासम्म अङ्ग्रेजी माध्यममा पढाइ सुरु पनि यो शैक्षिक सत्रदेखि गरिसकेको छु र त्यसलाई निरन्तरता गरेर प्रत्येक वर्ष कक्षा थप पनि गर्नेछु र पूर्ण रूपेण इङ्ग्लिस माध्यमले त्यो सामुदायिक विद्यालयमा पनि अध्ययन अध्यापन गराउनेछु भन्ने बाचा अनुसार सुरु पनि गरेको छु र त्यसलाई पुरा पनि गर्नेछु।
सर, तपाईँले भर्खर भन्नुभएको छ म विगतमा पनि चुनाव लडेका थिएँ, केही मतले मात्र पराजित हुनुभएको छ। तर तपाईँको यो विद्यालयमा उत्तर साइडदेखि तपाईँको यो वर्षौँ वर्षदेखि जीर्ण अवस्थामा कति कोठाहरू जीर्ण अवस्थामा बनेको छ, पुरा भएको छैन। त्यसमा के कारणले त्यो जीर्ण अवस्थामा पुगेको केही छ तपाईँलाई जानकारी सम्बन्धमा?
त्यो उत्तर साइडमा रहेको भवन भारतीय राजदूतावासद्वारा स्थापना गरेको छ। 3 करोड 18 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यो 2 करोड 24मा ठिका लिएर अब ठिकाको 25% काम गरेर ठेकदारले भागिसकेको छ। त्यसको त्यो जिल्ला विकासले, त्यो बेलाको जिल्ला विकास थियो, त्यो जिल्ला विकासको लापरवाहीले गर्दा त्यो ठेकदार पनि भाग्यो र त्यो अहिलेसम्म अधुरो रहेको छ। त्यसको लागि भारतीय राजदूतावासलाई पनि तागेदा गरि नै रहेको छु र त्यो अहिले आएर यो पल्ट जसै पनि त्यसमा काम सुरुवात गराउँछु भने म बाचा पनि गरेको छु र त्यो अनुसार काम गरिरहेको छु।
तपाईँले भन्नुभएको छ 25% लिएर भागिसकेको छ भारतीय राज्यले, तर मैले जाने बुझेको अनुसार यहाँका जिल्लाका वरिष्ठ नेताजीहरूमा भागभन्डा नमिलेको कारणले यस्तो अवस्था आएको छ। यो सत्य कुरा हो?
छैन, त्यस्तो त मलाई जानकारी अनुसार त्यो छैन, किनकि म अध्यक्ष हुँदा विद्यालयको पनि त्यो बेला अध्यक्ष थिएँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको बेलामा र भारतीय राजदूतावासको वाणिज्य कार्यालय वीरगन्जमा कतिपल्ट पुगेर त्यहाँ हेर्दाखेरि त्यहाँबाट अहिलेसम्म जम्मा 25% रकम विनियोजन भएको छ ठेकदारलाई। त्यो 25% बमोजिमको काम उसले गरेर अनि त्यसपछि उसको भाव बढ्यो, सामानहरूको उसलाई घाटा लाग्ने भयो कि के भयो, त्यो छोडेर भाग्यो। त्यसलाई कारबाही गर्न पनि तागेदा गरि नै रहेको थिए। त्यसपछि अर्को अब समितिको अध्यक्षहरू आयो, अर्को नेतृत्वहरू आयो, के कसो गर्यो, तर त्यो अहिले त्यही बेलादेखि काम रोकेको छ।
अहिले तपाईँ सत्तामा पनि हुनुहुन्छ, अहिले रामगोपालपुरको नगर प्रमुखको जिम्मेवारी पनि पाउनु भएको छ। तपाईँको कार्यकालमा अब त्यो पुरा हुन्छ?
एकदम 100% हुन्छ। म त्यो पनि बाचा गरेर जनता समक्ष मत मागेको छु। त्यसकारण त्यो मेरो पहिलो प्राथमिकतामा छ। त्यो भवनलाई जसै पनि पुरा गराउनु नै छ। भारतीय राजदूतावासबाट होस्, अन्तमा नभए नगरपालिकाबाट होस्, जहाँबाट भए पनि त्यो भवनलाई पुरा गराउने मेरो पहिलो प्राथमिकता छ।
तपाईँ शिक्षामा बढी जोड दिनुभएको छ, हर दृष्टिकोणबाट तपाईँको भनाइबाट स्पष्ट भएको छ। तर शिक्षकको मार्फतमा पोसाक भत्ता 10,000 रुपियाँ शिक्षकहरू लिने गरिन्छ, तर पोसाक लगाएर विद्यालयमा गइराख्नु भएको छैन उनीहरू। अब त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? उहाँलाई पोसाकको वातावरण बनाइदिनुहुन्छ अथवा त्यो 10,000 रुपियाँ लिएको छ भने त्यो फिर्ता गराउनुहुन्छ? के छ तपाईँको सोच यसमा?
अब त्यो त पहिला हामी नगर शिक्षा समिति अहिले भर्खर गठन गरियो, त्यसबाट अब निर्णय गराएर सबै विद्यालयलाई पत्राचार बढीमा 1-2 दिनमा पत्राचार गर्नेछु र जुन शिक्षक वा कर्मचारीले विद्यालयमा ड्रेस लगाएर जाँदैन उसको ड्रेस बापतको रकम हामी भुक्तानी दिँदैनौँ, त्यही सोचमा छु र उसलाई जसै पनि ड्रेस लगाएर जानु नै पर्छ।
ठिक छ, तपाईँले कृषि क्षेत्रको पनि बोल्नुभएको छ, म कृषिमा धेरै लगानी लगाउँछु र गर्छु म। तर यो 5 सालको विगतमा भूतपूर्व अध्यक्षको पालामा अहिले तपाईँ वर्तमानमा हुनुहुन्छ। कृषि प्रधान देश हाम्रो यहाँ छँदैछ, 87-88% हाम्रो जनता कृषिमा निर्भर छ। तर समयमा मल पाउँदैन, बिउ पाउँदैन। अर्को कुरा सिँचाइको व्यवस्था राम्रो भएको छैन यहाँ। मल बिउ त तपाईँको केन्द्रीय सरकारको र प्रदेश सरकारको जिम्मामा छ, तर सिँचाइको व्यवस्था त स्थानीय सरकारले गर्नुपर्ने हो। तर हाम्रो यो रामगोपालपुरमा यस्तो धेरै कमी र कमजोरी छ। अब यसलाई कसरी परिपूर्ति गर्नुहुन्छ यो 5 सालको भित्रमा तपाईँहरूले?
अब यो त हजुरले नै भनिदिनु भयो कि मल खाद वास्तवमा प्रदेशको दायित्वमा छ, त्यसमा हामीबाट हुने प्रयास गर्ने मात्रै हो, मल खाद यहाँबाट दिन सक्दैन। अब सिँचाइको कुरो छ, सिँचाइ पनि यहाँ जस्तै ठुलो एउटा योजना खोपी सिँचाइ छ, त्यसको टेन्डर अब अहिले प्रदेशले लगाउने तर्खरमा छ, त्यो सिँचाइ योजना पनि सम्पन्न हुन्छ। अहिले हामीसँग पसिजबा सिँचाइ योजना सञ्चालनमा छ, त्यसको कुलोहरू अहिले भर्खर मैले पदभार ग्रहण गरेको 2-2.5 महिनामा हामीलाई पसिजबा सिँचाइ योजनाको सबै कुलोको जीर्णोद्धार गरे, खोपी सिँचाइ योजनाको पनि र यो कठी सिँचाइ योजना जति हामी कहाँ बाँधहरू छ, यस्तो पानी नपरेको बेलामा पनि रामगोपालपुरको लगभग लगभग सबै वडामा हामीले पानी पुर्याएका छौँ बाँध बाँधेर। त्यसकारण हामी कृषिमा र सिँचाइको लागि कुनै कमी गरेको छैन।
अब स्वास्थ्यमा तपाईँको समय समयमा औषधिको अभाव हुन्छ, धेरैले गुनासो गरिरहेको छ, कतिचोटि हामीले रामगोपालपुरमा पनि तपाईँको अवलोकन पनि गरेँ, रिपोर्टिङ पनि गरेँ यहाँ, होइन? त्यो अवस्था र यो अवस्थामा तपाईँले के फरक पाउनु भएको छ? यो रामगोपालपुर तपाईँको यो प्राथमिक स्वास्थ्य केन्द्रको मैले कुरा गरेको छु।
अब स्वास्थ्यतर्फ त मैले यो ज्येष्ठ 9 गते पदभार ग्रहण गरेकै दिन हामीसँग भएको एम्बुलेन्स सेवा फ्री गरेका छौँ। रामगोपालपुर नगरपालिकाको सम्पूर्ण जनताको लागि निःशुल्क एम्बुलेन्स फर्स्टै दिन हामीले घोषणा गरेर अहिले लागू पनि गरेको छु त्यही दिनदेखि। अर्को औषधिको कुरा भयो भने औषधि पनि यो हामीले ज्येष्ठमा पदभार ग्रहण गरेको केही दिनभित्रैमा औषधि पर्याप्त मात्रामा पुर्याएको छु। त्यहाँ एमबिबिएस डाक्टर थिएन, त्यो हामीले एमबिबिएस डाक्टर राखेको छु। त्यो डाक्टर र त्यहाँ इमर्जेन्सी पनि चलिरहेको छ अहिले, बर्थिङ सेवा पनि 24 घन्टा उपलब्ध छ। त्यहाँ हुने सम्पूर्ण औषधि अहिले पर्याप्त मात्रामा छ र त्यो कमी हुँदैन भन्ने जस्तो मलाई लाग्छ र मैले कमी हुन दिँदैन, किनकि स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, त्यो मेरो विचारमा छ।
तर सर, तपाईँको यो नगरपालिकामा हेर्दाखेरि मैले रिपोर्टिङ गर्दाखेरि समय समयमा कर्मचारीहरू अफिसमा गइरहेको छैन। अब 10, 10:15 बजेको टाइम छ, 11-12 बजे जानुहुन्छ। अब यसलाई तपाईँले कसरी मोनिटर गर्नुहुन्छ?
अब बिग्रेको बानी हुन्छ, त्यसलाई सुधार्न त समय लाग्छ, तर अब यो 2-2.5 महिनामा नै सबैतिर हामीले ध्यान दिइरहेको छु। त्यसमा अब यो बजेटिङको समय हाम्रो खास भएको कारणले गर्दा बजेटतर्फ पनि हाम्रो समयमा नै 8 गते हामीले नीति तथा कार्यक्रम घोषणा गरे, 27 गते हाम्रो बन्द सत्र भएर बजेट पास भयो। त्यसकारण अब यो समय कार्यालय समयहरूमा सबै हामी शिक्षाको स्वास्थ्यको हामीसँग संस्था छ 4वटा र 7वटा आधारभूत छ, सबैको बैठक 4 गते सबैको प्रमुखको राखिरहेको छु। स्वास्थ्यको शिक्षातर्फ सबै 18वटा प्रहरको बैठक राखेर यो समयमा गर्ने नत्र सबैलाई सचेत गराइरहेको छु। समयमा उपस्थित हुँदैन भने त्यसलाई कारबाही हामी गर्छौँ। अर्को मैले नीति तथा कार्यक्रममा नै विद्युतीय हाजिरीको व्यवस्था गर्छु भनेको छु, त्यो पनि अब लागू गरेर विद्युतीय हाजिरीले स्पष्ट गरिदिन्छ कि कति बजे कुन कर्मचारी आउँछ, त्यो अनुसार गरेर हामीले यसलाई मेन्टेन गर्छौँ।
सर, अर्को कुरा विकासको कुरा दर्शक सर, विकासमा हाम्रो देशमा अथवा हाम्रो मधेस प्रदेशमा अनियमितता, गुणस्तरीय काम भएको छैन भनेर धेरै गुनासो विगतमा पनि आएको थियो हामीहरूसँग। अब तपाईँको नगरपालिकामा जुन मापदण्ड बनाउनु भएको छ सडकको लागि, ढलानको लागि, नालाको लागि, त्यो माप अनुसार काम भइरहेको छैन। यसमा भ्रष्टाचारी अथवा अनियमितता बढी हुन्छ। अब त्यस्तो अनियमितता र भ्रष्टाचारी गर्नलाई तपाईँ कारबाही गर्न सक्नुहुन्छ?
त्यो त कारबाही गर्ने निकाय धेरै छ र त्यसमा मेरो तर्फबाट हुने कारबाहीमा पनि म पछि पर्दैन। अहिले यहाँको विगतको योजना आयोजनाहरूमा पनि कति अख्तियारमा परेको छ, हामीसँग कति रकम बेरुजी छ, त्यो बेरुजी फलछौटको लागि समिति पनि बनाएको छु। असुल उपर गर्नेलाई पत्र काटेर असुल उपर गर्न लागेको छु। त्यसमध्ये हाम्रो एउटा अगाडि थियो उपमेयरको स्वकीय सचिव भनेर असुल उपर गर्नुपर्ने 4,50,000, त्यो हामीले असुल पनि गरिसकेका छौँ। र त्यो बेरुजी वा असुल उपर गर्नुपर्ने जे जति रकम छ त्यसमा हामी कुनै सम्झौता नगरिकन एकदम कडाइका साथ त्यसलाई हामी असुल उपर गर्नतिर लाग्छौँ। र विकासको मामलामा हामीले अलिकति पनि नसमझदारी गरिकन त्यो गुणस्तरीय काम गर्नतिर लाग्छु र त्यो लाग्ने नै छु भने फेरि हामी प्रतिबद्धता व्यक्त गरिरहेका छौँ।
सर, तपाईँले अहिले भर्खर भन्नुभएको छ अख्तियारमा मुद्दा परेको छ, कतिवटा मुद्दा परेको होला यो रामगोपालपुर नगरपालिकाको?
अब मुद्दा अख्तियारमा पर्नलाई त त्यो अख्तियारसित पुरा डिटेलै लिनुपर्छ, तर मलाई जानकारी अनुसार अहिलेसम्म 10-12वटा परेको छ। त्यसमा अरू साधारण खालको होला 2-3वटा हेरिरहेको छु, त्यसलाई विस्तृतमा अध्ययन गर्न आइरहेको छ टोलीहरू।
सर, यो अख्तियारले समयमा तपाईँको फर्छौट नगर्दा, डिसिजन नगर्दा आम जनता र तपाईँहरूलाई पनि काम गर्नमा असजिलो हुन्छ। अब अख्तियारले किन यति फास्ट काम गर्दैन, तपाईँलाई के लाग्छ यसमा? कुनै राजनीतिक चलखेल हुन्छ, उहाँहरूको पहुँच हुन्छ, त्यो त स्वतन्त्र निकाय हो।
अब वास्तवमा स्वतन्त्र निकाय हो र त्यसले उसको पनि अब कार्यव्यवस्था वा सीमा होला, तर म हेरिरहेको छु, मलाई जम्मा 2-2.5 महिना भयो। त्यसमा अब अगाडि परेको उजुरीहरूको सम्बन्धमा जानकारी लिन्छ। अब उजुरी कतिजना राजनैतिक रिसिभीले पनि दिन्छ होला, त्यसकारण उजुरी पर्न बित्तिकै मान्छे खराब हुँदैन, अनियमितता भएको हुँदैन, त्यसको छानबिन गर्नुपर्छ। छानबिन गरेर सत्य तथ्य प्रमाणित गर्न त समय लाग्छ, त्यसकारण अलि ढिलो त हुन्छ, तर फलछौट पनि मेरो विचारमा गरिरहेको छ समयमा।
सर, छिटो गर्नुपर्छ। उनीहरूको तपाईँको भन्दा अगाडिको मेयरको 5 साल त बितिसक्यो, अब तपाईँको पनि 2.5-3 महिना भइसकेको छ। अब उनीहरूको फर्छौट त्यस्तो हुँदैन भने अब तपाईँले के गर्न सक्नुहुन्छ? फेरि तपाईँको उसलाई फेरि प्रेसर गर्नुहुन्छ कि फेरि निवेदन दिनुहुन्छ कि घचघचाउनुहुन्छ, के गर्नुहुन्छ? अब
त्यो त अगाडिको सरकारले, अगाडिको पूर्व लेखापालले हामीले धेरै समस्या भएको छ। हाम्रो अहिले 77-78 को यहाँको लेखा परीक्षणसम्म भएको छैन। 77-78 नगरिकन 78-79 हुन सक्दैन। त्यसको फाइलहरूको लागि हामी सिडिओ कार्यालय अख्तियारमा बारम्बार तगेदा गरिरहेका छौँ। त्यो पूर्व लेखापाल रोशन राउत थियो, उसलाई सिडिओ कार्यालयमा पनि प्रत्येक दिन हाजिर गर्न लायो, धेरै तगेदा गरेको छ र त्यसले अब बुझाउँछ होला फाइलहरू र अडिट गराउँछ भन्ने मलाई लाग्छ।
मेरो भनाइको मतलब यही थियो। अब तपाईँले नयाँ आउनुभएको छ, कुर्सीमा बस्नुभएको छ, तपाईँले धेरै प्रतिबद्धता पनि जनाउनु भएको छ आम जनतासँग, म यो गर्छु, तर तपाईँको नियम कानुन जुन भन्नुभएको छ अहिले फर्चौट भएको छैन, जसको कारण बजेट अब आउँदैन भने तपाईँलाई पनि काम गर्नमा अप्ठ्यारो, कर्मचारीलाई पनि तलब खुवाउनमा अप्ठ्यारो र विकासको काम गर्न पनि अप्ठ्यारो हुन्छ। अब यसलाई तपाईँ कति दिनमा पुरा गर्न सक्नुहुन्छ? तपाईँलाई कहिले भनेको छ तपाईँको जिल्लाको कुनै हाकिम अथवा कुनै यसको सम्बन्धित निकायहरूले?
अब त्यसको लागि हामी त जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई बारम्बार तगेदा गर्दा प्रमुख जिल्ला अधिकारीले पनि उसलाई समातेर कतिपल्ट थुनामा नै राखिसकेको छ, उसले टाइम लिएको छ। अब उसँग भएको फाइलहरूले ऊ अडिट गराउँछु भनेको छ। अब हामीले त्यही अनुसार अब महालेखा परीक्षक कार्यालयबाट अडिटर मगाएर अब अडिट गर्न लाउँछु। जबसम्म त्यसले फाइल बुझाउँदैन हामीलाई अडिट गर्न पनि अप्ठ्यारो छ। अडिट हुँदैन, पुरानो नयाँ पनि हुँदैन, त्यसले हाम्रो बजेट पनि रोका हुन्छ। त्यसकारण बढी चिन्तित हामी त्यस कुराबाट छौँ। त्यसकारण हामीले अख्तियार जिल्ला प्रशासनमा पनि तगेदा गरेर त्यसलाई छिटोभन्दा छिटो गर्न लाउँछु।
अब तपाईँको त्यसमा लेट हुन्छ भने अब तपाईँले 5 सालको कार्यकाल धेरै ठुलो कार्यकाल पनि हुँदैन, जाँदा जाँदा बितिहाल्छ, गइहाल्छ समय। तर तपाईँले जनता समक्ष जुन गर्नुभएको प्रतिबद्धता त समय पुरा हुँदैन भने तपाईँ पनि राजनीति गर्ने व्यक्ति, तपाईँ आज मेयरमा हुनुहुन्छ, भोलि तपाईँको प्रदेशमा जान सक्नुहुन्छ अथवा केन्द्रमा सङ्घीयमा जान सक्नुहुन्छ, तर तपाईँलाई अप्ठ्यारो त हुन्छ नि सर।
त्यो त अप्ठ्यारो हुन्छ नि, जबसम्म सिस्टममा सबै कुरो आउँदैन तबसम्म काम गर्न अप्ठ्यारो हुन्छ। त्यही सिस्टममा लाउनलाई अहिलेसम्म हामी प्रयासरत छौँ। हामीले त्यो बेरुजीवालालाई पहिला तगेदा गर्यो, त्यसपछि हामी कार्यपालिकाबाट निर्णय गरेर फेरि तगेदा गरियो, त्यो सबै पत्र अख्तियारमा पठायो। त्यसकारण हामी प्रोसेसमा छौँ। त्यो छिटोभन्दा छिटो लगभग पुरा हुन्छ, किनकि कानुनी राज छ, कानुनबाट कसैले उम्किन पाउँदैन, त्यो मलाई विश्वास छ। त्यसकारण अब धेरै समय लाग्दैन, छिटोभन्दा छिटो हाम्रो 77-78 को लेखा परीक्षण हुन्छ। त्यो हुन बित्तिकै 78-79 को हामीसँग रेडी नै छ। दुइटै गराएपछि हाम्रो काम र बेरुजीको पनि मामलामा बेरुजी जबसम्म हामीले फलछौट गर्न लाउँदैन तबसम्म हाम्रो पालिकामा आउने बजेट पनि र हामीलाई सङ्घले मन्त्रालयले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यसकारण हामीले सबभन्दा बढी प्राथमिकतामा त्यो बेरुजी फलछौट असोल उपर हुनुपर्ने लेखा परीक्षण हर हिसाबको सबभन्दा पहिलो प्राथमिकतामा राखेर हामी काम गरिरहेका छौँ।
सर, यो तपाईँको जुन फर्छौट गर्नु भएन, यो रामगोपालको समस्या मात्र होइन, मैले धेरै ठाउँमा हेरेको छु होइन, बर्दिवास, गौशाला, सुनमा धेरै नगरपालिका गाउँपालिकामा यस्तो समस्या छ। यो समस्या तपाईँको उहाँको कार्यकालमा किन हुँदैन त्यस्तो? अब तपाईँले नयाँ कार्यकालमा त एकदम पुरा सफा हुनुपर्ने हो, तर त्यति भइरहेको छैन। यसमा तपाईँको सङ्घीय सरकार अथवा प्रदेश सरकारको दोषी लाग्दैन त्यस्तो?
अब यसमा दोषी त सबैतिर हुन्छ। समयमा महालेखा परीक्षक कार्यालयबाट डोर खटाएर लेखा अडिटर आउँदैन, त्यो पहिलो दोषीको त्यहाँबाट नै सुरुवात हुनुपर्यो। अब हेर्नलाई अख्तियारले हेर्ने हो, तर मुद्दा दिँदा पनि आल्टार समयमा नआइकन अब बयान गर्नमा ढिलाइ गरेर त्यो पनि ढिलाइको कारण हो। प्रदेश त झन् स्थानीय तहसँग बिना समन्वय गरेर नै काम गर्न खोज्छ। तिनवटा सरकार छ, आफ्नै तालले चल्दा विकासमा धेरै अप्ठ्यारो छ। त्यसकारण हामीले यहाँ अगाडिको कुरा पनि छ, स्थानीय सरकार पनि राम्ररी चलाउन सक्नु पर्यो। यहाँ हाम्रो स्थानीयको जिम्मा मैले नगर प्रमुखको लिएको कारणले गर्दा यहाँको एकल अधिकारभित्र पर्ने कुरा त हाम्रै अधिकारमा पर्यो, तर धेरै छ प्रदेशसँग साझेदारी अधिकारहरू सँगसँग, त्यसमा जबसम्म दुवैतर्फबाट सहयोग हुँदैन तबसम्म काम गर्न धेरै अप्ठ्यारो हुन्छ।
सर, अन्तमा अब तपाईँले धेरै वचनबद्धता जनाइसक्नु भएको छ तपाईँ आफ्नो जनतासम्म, तपाईँ अर्कोतिर तपाईँको यो फर्छौट भएको कारणले तपाईँलाई पनि दुःख र तकलिफ हुन्छ र आम जनताको काम समयमा हुन सक्दैन, तपाईँले प्रतिबद्धता गरेको काम समयमा हुन सक्दैन भने अब तपाईँ जनताले अधि समय भएन भने यो कुरालाई कसरी लिएर जाने हो? अब सरकारको गलत हो कि प्रदेशको गलत हो कि हामीले गर्न नसकेको हो? तपाईँलाई के कस्तो लाग्छ? तपाईँ जनतालाई कसरी चित्त बुझाउनुहुन्छ यसमा?
अब म आफ्नो कार्यकाल त जसी पनि त्यो सबै पुरा गरेर नै देखाउँछु। देखाउन सकेन भने अरूमाथि दोष लगाएर उम्किन त्यो त मिल्दैन, त्यो त हामीहरू आफ्नै नै दोष हुन्छ भन्ने मलाई महसुस गर्नै पर्छ। तर मलाई विश्वास छ कि म आफ्नो कार्यकाल पूर्ण रूपले प्रतिबद्धता व्यक्त गरेको अनुसार पुरा नै गर्नेछु भन्ने मलाई विश्वास छ।
सर, विद्यालयको सम्बन्धमा अथवा शिक्षाको सम्बन्धमा कुनै यस्तो नमुना विद्यालयलाई तपाईँ छान्नु भएको छ, यो नमुना विद्यालय बनाउँछु, यो नगरपालिकाको नम्बर 1 विद्यालय, त्यस्तो छ तपाईँको दिमागमा केही राख्नु भएको छ यो कुरा?
त्यो त हाम्रोमा 3टा जम्मा माध्यमिक विद्यालय छ, त्यसमध्ये यो महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालय नमुना विद्यालय अन्तर्गत छनौट परेकै छ। त्यो नमुना विद्यालयको अनुसार नै प्रत्येक वर्ष त्यसमा 1.5 करोड रुपियाँ विनियोजन पनि हुँदै आइरहेको छ र त्यही विद्यालयलाई मैले अब पूर्ण रूपेण इङ्ग्लिस माध्यम लागू गर्ने घोषणा गरे अनुसार पनि त्यो 3 कक्षासम्म यसपालि पूर्ण रूपेण इङ्ग्लिस पढाइ भइरहेको छ। त्यसमा आउँदो साल 4 हुन्छ, यसरी 5 कक्षा हुन्छ। थप प्रत्येक साल अपग्रेड गर्दै त्यसैलाई नमुना विद्यालय बनाउने सोच छ र त्यो नमुना विद्यालय अन्तर्गत परिसकेको पनि छ।
सर, अन्तमा सर, नगरपालिका अथवा गाउँपालिकामा यसभन्दा भूतपूर्व नगर प्रमुख भनौँ अथवा गाउँपालिका अध्यक्ष भनौँ, उनीहरू राखेको कर्मचारीलाई अहिलेको नगर प्रमुखहरूले हटाइरहेको छ उहाँलाई, यो काम कस्तो लाग्छ तपाईँलाई? सही काम गर्नुभएको छ अहिलेको स्थानीय सरकारहरूले?
अब त्यो त मैले पनि करारको कर्मचारीलाई श्रावण 1 गतेदेखि हाजिर नगर्ने भनेर हटाइसकेको छु। त्यो सही यो मामलामा छ कि अब जस्तै वैशाख 9 गते राजीनामा दिएर पूर्व मेयर साहेब जानुभयो र चैत्र 21 गते, चैत्र 24 गते कार्यकर्ता भर्ती केन्द्र गरेर दर्जनौँ दर्जनौँ 107 जना कर्मचारी भर्ना गरियो। जब उहाँको अवधि 20 दिन बाँकी थियो, 107 जना कर्मचारी भर्ना गर्ने कुनै आवश्यकता नै थिएन। उहाँलाई आफ्नो कार्यकाल सफल गर्नको बेला कहिले पनि नगर प्रहरी आवश्यक भएन र यो 20 दिनको लागि नगर प्रहरी आवश्यक भयो। विज्ञापन गरेको छ 9 जनाको, भर्ती गरेको छ 22 जना। त्यो अनुसार प्रक्रिया नमिलेकोले, यो नगरपालिकाको आर्थिक भार थेग्न नसकेकोले कर्मचारीलाई हटाउनु पर्ने यो हामीहरूको बाध्यता हो। त्यसकारण आवश्यकता दरबन्दी अनुसार हामी लोकसेवा आयोगबाट कर्मचारी माग गर्ने, तर यो करारमा नियुक्त भएकोलाई जसी पनि त हामीलाई हटाउनु नै पर्छ।
अब तपाईँको कार्यकालमा तपाईँ करारको कर्मचारी राख्न सक्नुहुन्न तपाईँ?
करारको अब आवश्यक लोकसेवा आयोगले लाई जानकारी गराएर लोकसेवा आयोगले यदि पदपूर्ति गर्न ढिलाइ गरियो भने हामीहरू आवश्यकता अनुसार करारको कर्मचारी हामी मात्रै राख्छौँ।
अब यसमा जनता कसरी विश्वास गर्नु? जस्तै तपाईँले भर्खर भन्नुभएको छ, त्यो योभन्दा अघिको मेयर साहबले पार्टीको कार्यकर्ताले भर्ती केन्द्र बनाइदिएको छ, अब तपाईँले पनि भर्ती केन्द्र जस्तै गर्नुहुन्छ कि?
अब मलाई त आवश्यक भएको जति मात्रै राख्छु। उहाँलाई त्यो भन्नुको कारण उहाँको अवधि छँदा उहाँले राख्नु भएन, अवधि समाप्त हुने बेलामा 20 दिन बाँकी छ, त्यो बेला धेरै मान्छेलाई करारमा नियुक्ति गरेको कारणले गर्दा मैले त्यो कुरा भनेको छु। मैले त्यस्तो लास्टमा जाने बेलामा त्यस्तो भर्ती गरेर जाँदैन भन्ने म पूर्ण प्रतिबद्ध छु।
अब तपाईँ अन्तमा तपाईँको दर्शक अथवा तपाईँको मतदाताहरूलाई केही कुरा भन्नु छ भने सानो र छोटकरीमा भनिदिनुहोस्।
अन्तमा म यो दर्शक र यो सम्पूर्ण नगरवासीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि मबाट प्रतिबद्धता अनुसार कुनै काम यदि भएको छैन वा कुनैमा कमी हुन्छ भने सिधा तपाईँ फोन गरेर वा नगरपालिकामा आएर मसँग गुनासो गर्न सक्नुहुन्छ। म कोसिस गर्छु र 100% पूर्ण रूपमा विश्वास दिलाउँछु कि मैले प्रतिबद्धता अनुसार काम गर्नेछु, जहिले पनि यो नगरवासीको हितमा नै काम गर्नेछु भनेर फेरि पूर्ण प्रतिबद्ध हुन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, अहिले भर्खर सुन्नुभयो राम गाेपालपुर नगरपालिकाको नगर प्रमुख रामदुलार साहज्यूसँग। उहाँले धेरै कुरामा प्रतिबद्धता पनि जनाइसक्नु भएको छ र उहाँको कार्यकालमा 5 साल सफलसँग बितोस् हामीहरू पनि कामना गर्दछौँ। हस्त दर्शकवृन्द, क्यामेराम्यान धर्मेन्द्र प्रसाद यादवका साथ म नरेन्द्र महतो, राम गाेपालपुर नगरपालिका। धन्यवाद।